दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याका समाधानका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। हामी खाना खान्छौँ, बोल्छौँ, हाँस्छौँ, तर यो सबैसँग प्रत्यक्ष रूपमा जोडिएको दाँत र मुखको स्वास्थ्यप्रति हामी कति गम्भीर छौँ त? आज यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर रमेश राम भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
आज हामी दाँतको बारेमा कुराकानी गर्न गइरहेका छौँ होइन? जस्तो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो समस्यालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? दाँतको समस्या के कस्तो छ?
दाँत तथा मुख सम्बन्धी समस्या अलमोस्ट सबै व्यक्तिहरूमा हुने चिज नै हो। कुनैमा जटिल जटिल देखिएको हुन्छ र कुनैमा साधारण हुन्छ, जसमा चाहिँ पीडा कतिको लेभलमा छ त, पीडा सहन सक्ने लेभल कतिको छ त। If excessive छ भने चाहिँ हामीले चाहिँ हस्पिटल या क्लिनिकहरू हामीले धाइराखेका हुन्छौँ। If normal छ भने चाहिँ हामीले त्यसलाई चाहिँ ठिकै छ नि त, दुखेको छैन नि त भनेर हामीले छोडिराखेका हुन्छौँ। अलमोस्ट सबै बिरामीहरूमा, सबै व्यक्तिहरूमा चाहिँ दाँत तथा मुख सम्बन्धी केही न केही हामीले सर्च गऱ्यौँ भने केही न केही चिजहरू चाहिँ नेगेटिभ इम्प्याक्ट देखिराखेको नै हुन्छ।
जस्तो अझै दाँत दुख्यो भने हामी घरमा प्राथमिक उपचार के गर्न सक्छौँ त होइन भनेर अझै त्यतिले भएन भने मात्र हामी अस्पतालसम्म पुग्छौँ जस्तो पनि लाग्छ।
हजुरले भनेको कुरा सही हो। जनरली अलमोस्ट सबैजनाले गर्ने भनेको त्यही नै छ। पहिला हामी आफैले कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ त, त्यो पीडा कसरी चाहिँ खेप्न सक्छौँ त, त्यही नै हुन्छ।
हो, त्यो कसरी दबाउन सक्छौँ भन्ने।
सेकेन्ड अप्सन के हुन्छ, दुखाइको इन्टेन्सिटी बढ्न थाल्यो। दुखाइको इन्टेन्सिटी यसरी बढ्न थाल्यो कि हाम्रो शरीरले थाम्न सकेन, दुखाइ हाम्रो शरीरको अरू अरू अङ्गमा पनि स्प्रेड हुन थाल्यो। त्यसपछि बल्ल हामीले चाहिँ हस्पिटल या क्लिनिकहरू या कुनै पनि डक्टर या डेन्टिस्टहरूलाई चाहिँ खोज्ने या सर्च गर्ने त्यसपछिको नेक्स्ट स्टेप रहन्छ।
जस्तो हामीले घरेलु उपचार हुन्छ नि, हामी दुखिसकेपछि सिधै त हामी हस्पिटल जाँदैनौँ, घरमै अब त ल्वाङ चपाएर हुन्छ कि के गरेर हुन्छ, त्यो समाधानतर्फ हामी लाग्छौँ। त्यो गर्नु कतिको उचित रहन्छ, कति हदसम्म?
यस्तो छ, यसमा पनि चाहिँ के हुन्छ भन्दाखेरि पीडा के कारणले भएको छ त हामीलाई त्यो थाहा हुनुपर्छ। इफ चिसो तातोको पीडा हो कि या चाहिँ हामीलाई चाहिँ दाँतको हिस्सा किराले खाएर नसा छोएको पीडा हो कि या अरू चिजको पीडा हो, पीडामा डिपेन्ड हुन्छ। के चिजको इन्जरी हो, इन्जरीमा डिपेन्ड हुन्छ। केही चिजहरू कस्तो हुन्छ, हामीले चाहिँ घरमा पनि रोकथाम गर्न सक्छौँ, तर केही चिजहरू हामीले घरमा कुनै हालत पनि रोकथाम गर्न सक्दैनौँ। त्यो चिजले गर्दा कुनै पनि पीडामा डिपेन्ड गर्छ हामीले चाहिँ घरमा के गर्न सक्छौँ र चाहिँ हामीले डेन्टिस्ट या कुनै पनि हस्पिटल क्लिनिकमा भेट्ने कतिखेर।
सो डाक्टर साहब, हामीले कसो थाहा पाउने त अब यो पीडा चाहिँ के कारणले अथवा भनेर?
हजुर, हाम्रो किराले खाएर गहिरो भएको छ एउटा पीडा त्यो हुन्छ। दाँतको भित्री हिस्सा नसा हुन्छ, किराले त लबो लबो सबैको दाँतमा खाएको हुन्छ, टच भएको हुन्छ, कालो हिस्सा देखिएको हुन्छ। त्यो अवस्थामा इनिसियल फेजमा हामीलाई पीडा हुँदैन, किनभने सबैभन्दा बाहिरी लेयर इनामेल भनेर भन्छौँ हामीले। त्यो लेयर चाहिँ हजुरको चिसो तातो या कुनै पीडा नदिने लेयर हो। त्योभन्दा भित्री लेयर हुन्छ हाम्रो डेन्टिन, त्यो अलिकति सेन्सिटिभ लेयर हुन्छ। त्योभन्दा नि भित्र लेयरमा पुग्यो पल्प लेयर, हामी पल्प नसा लेयर भनेर भन्छौँ, त्यो लेयरमा पुग्यो भने हामीलाई दुख्न सुरु हुने हुन्छ। त्यो दुखाइलाई चाहिँ हामीले घरमा बसेर रोकथाम गर्न सक्दैनौँ। कहिलेकाहीँ के हुन्छ भने खानाहरू अड्केर या चाहिँ हामीले खाएको फाइब्रस चिजहरू अड्केर भएको चिजहरू रहेछ भने हामीले फ्लसिङहरू गऱ्यौँ, दाँतको फ्लसहरू गऱ्यौँ भने त्यो चिजले गर्दा हल्का पीडा हुन कम हुन सक्छ। अर्को कुरा के हुन्छ भनेदेखि हामीलाई कहिलेकाहीँ चिसो तातो लागेर पीडा भएको पनि हुनसक्छ। चिसो तातो लागेर पीडा भएको कन्डिसनमा हामीले केही समय धेरै चिसो र धेरै तातोलाई रोकथाम दिएर केही यस्तो पेस्टहरू हुन्छ, मञ्जनहरू हुन्छ जसले हामीलाई चिसो र तातोबाट कम गराउँछ, त्यस्तो चिजहरू पनि हामीले युज गर्न सक्यौँ।
जस्तो दाँतको स्वास्थ्यलाई अझै पनि यो सेकेन्डरी हेल्थ इस्युको रूपमा लिने गरिन्छ, खासमा चाहिँ कारण चाहिँ के होला?
नेग्लिजेन्स नै हो। इफ हामीले हिस्ट्री हेऱ्यौँ, एसियन पिपुलहरूको हिस्ट्री हेऱ्यौँ भने सबैभन्दा धेरै क्यान्सर हुने भनेकै ओरल हो। ओरल क्यान्सर नै म्याक्सिमम् भेटिन्छ। हजुरको चाहिँ हाम्रो केही पनि चिज सुरुवात कहाँबाट भएको छ, हामीले केही पनि खान्छौँ मुखबाटै सुरुवात भएको छ।
मुखबाटै।
केही पनि चेन्ज हुने त कहाँ रहेछ, सबैभन्दा पहिला मुखमै नै देखिन्छ। हामी तर के गर्छौँ भने ओहो हामीलाई दुखिया छैन त, मुखभित्र केही भएको छैन, देखिया छैन, दुखिया छैन, त्यस्तो चिजहरू गरेर हामी नेग्लिजेन्स गरिराखेका हुन्छौँ। भोलि गएर चाहिँ त्यही चिजले गर्दा चाहिँ हामीले चाहिँ कसैको चाहिँ आधी जिब्रो काट्नुपर्ने, कसैको चाहिँ हाम्रो मेन्डिबल म्याक्जिलाहरूलाई पनि फ्याल्नुपर्ने त्यस्तो अवस्थाहरू पनि गइदिएको हुन्छ। इभन हजुरहरूले चाहिँ अहिले कुनै पनि इन्डियन या कुनै पनि हाम्रो नेपालीहरू कुनै पनि चाहिँ सिरियल्सहरू या केही पनि हेऱ्यौँ भने त्यसमा पनि अब एडभर्टाइजमेन्ट आउन सुरु भएको छ, के के हुन्छ, कस्तो कस्तो हुन्छ र के खाँदा के भएको हुन्छ र हाम्रो सबैभन्दा धेरै क्यान्सर केसमा छ त भनेर चाहिँ त्यस्तो चिजले पनि एडभर्टाइजमेन्ट गर्न सुरु गरेको छ अहिलेको अवस्थामा चाहिँ।
तर नेपालमा पनि पछिल्लो समय मुखको क्यान्सर अलिकति धेरै रूपमा पनि देखि पनि रहेको छैन। त्यसमा अझ युवा पुस्तामा जसले चाहिँ बढी सुर्तीजन्य पदार्थ, धुम्रपान, मद्यपानहरू गर्दछन्, खासमा चाहिँ यो प्लस अरू पनि केही हुनसक्छ?
यसमा कारण के छ भने हाम्रो सुर्तीजन्य पदार्थ या हामी गुटखा या के के धेरै चिजहरू भन्छौँ, पान पुकार के के भनेर भन्छौँ, मेन भनेको चाहिँ हाम्रो सुपारी। सुपारीलाई हामीले चाहिँ जनरली एरिका नट भनेर भनिराखेका हुन्छौँ। सुपारी भनेको चाहिँ प्री क्यान्सरस गराउने चिज हो। हामीले चाहिँ कसैको पनि गुटखाहरू युज गर्ने, सुपारीहरू युज गर्ने व्यक्तिहरूको चाहिँ हजुरहरूले पनि नोटिस गर्नुभयो भने राम्रोसँग मुख खुल्दैन, उहाँहरूको मुख राम्रोसँग खुल्दैन। पहिला पहिला चारवटा औँला गइराखेको हुन्छ, बिस्तारै बिस्तारै तिनवटा हुन्छ, तिनवटा दुईवटा हुन्छ, त्यसपछि हाम्रो साइड साइडमा चाहिँ सेतो लेयर, जति हामी मुख खोल्छौँ त्यहाँबाट चाहिँ ब्लेन्चिङ लेयर भन्छ, सेतो लेयरहरू चाहिँ देखिन सुरु हुन्छ, मुख खुल्नै बन्द हुनसक्छ। यसको चाहिँ मेन रिजन भनेको के छ भन्दाखेरि चाहिँ एरिका नट सुपारी नै हाम्रो चाहिँ प्री क्यान्सरस र क्यान्सरस गराउने तत्त्वलाई मानिन्छ।
सुपारी त्यति भयङ्कर,
हजुर, सुपारी प्लस अब हामीले चाहिँ अर्को कतिले चाहिँ सुर्तीहरू पनि युज गर्नुभएको हुन्छ। सुर्तीहरू युज गर्दाखेरि सुर्तीहरू युज गरेको एरिया र सुर्तीहरू युज नगरेको एरियामा पनि हामीले कलर चेन्ज देख्न सक्छौँ। कुनै ठाउँमा पनि कलर चेन्ज भयो, कुनै ठाउँमा पनि हजुरको चाहिँ मासुहरू पलायो, त्यो भनेको के हो त? क्यान्सर भनेको एबनर्मल ग्रोथ अफ सेल्स। कुनै पनि सेल्सहरू बढेको छ, ग्रोथ भएको छ या नर्मल छैन भने त्यसलाई चाहिँ हामीले क्यान्सर नै भन्छौँ। त्यही हो कि त्यसको चाहिँ इन्टेन्सिटी र त्यसको चाहिँ कतिको घातक छ त, त्यसमा मात्रै फरक हो। त्यो पनि एउटा चाहिँ क्यान्सरको कन्डिसन नै हुन्छ।
त्यो सेवन गर्ने व्यक्तिले अझै बढी केयर गर्नुपर्ने भयो,
म्याक्सिमम् हजुरले चाहिँ हजुर इफ हामीले हिस्ट्री हेऱ्यौँ भने जति पनि ओरल क्यान्सर छ लगभग 99% चाहिँ हाम्रो चाहिँ यो गुटखा सुपारीहरू या चाहिँ हाम्रो सुर्तीहरू, पानहरू, पानमा पनि हजुरको के छ भन्दा पानमा पनि सुपारी मिलाएको पान छ कि छैन त त्यसमा डिपेन्ड गर्छ।
जोखिम पनि बढी नै हुने भयो। पान पनि होला,
सुपारीको एमाउन्ट कति छ त त्यसमा डिपेन्ड गर्छ। If normal छ, उहाँहरूले चाहिँ सुपारी हालेको युज गर्नु भएको छैन र खाएर कुल्ला गर्नुभएको छ, अड्केको छैन भने सकेसम्म त्यसले तत्कालै त्यस्तो इफेक्ट नदेखाउला।
केही हदसम्म चाहिँ कम हुने भयो।
हजुर,
सो यो एज वाइज हेर्ने हो भने मुखको क्यान्सरको यो कतिसम्म छुट्याउन सकिन्छ होला? को वर्ग, को एजलाई चाहिँ अलिक बढी एफेक्ट गर्ने खालको हुन्छ?
एज भन्दा पनि हामीले यसलाई कसरी लियौँ भन्दा हाम्रो प्रोफेसन के छ त, प्रोफेसन वाइज पनि देखिराखेको चिज हो यो। जस्तो अब हाम्रो कुनै मजदुर दाइभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गुटखाहरूको सेवनहरू म्याक्सिमम् गर्नुहुन्छ, सुर्तीहरूको सेवनहरू म्याक्सिमम् गर्नुहुन्छ। या चाहिँ हाम्रो के हुन्छ भने साथीभाइको सङ्गत लैलैमा पनि भन्ने एउटा वर्ड युज गरिराखेका हुन्छौँ, त्यो चिजले गर्दा पनि भइराखेको चिज हो।
हजुर,
तर मेन हाम्रो इन्टेन्सिटी भनेको के छ भनेदेखि एज, अकुपेसन, यो सबै केसमा रिलेटेड छ भन्दा हामीले के युज गरिराखेका छौँ त, हामीले खाने चिजहरूमा चाहिँ के युज गरिराखेका छौँ।
त्यो चाहिँ अब पर्सनल व्यक्तिमा चाहिँ भर पर्ने कुरा भयो।
हजुर, पर्सनलमै भर पर्छ यो सबै चिजहरू चाहिँ, एज वाइजमा चाहिँ जान्छ।
त्यो एज वाइज भनेर होइन, कसैलाई चाहिँ अब त्यो जति पनि हामी कुराकानी गऱ्यौँ त्यो कुराहरू चाहिँ एकदमै खानुहुन्छ भने उहाँलाई चाहिँ अब
हजुर, इफ हाम्रो 10+2 को स्टुडेन्टहरू छ, उहाँहरूले चाहिँ कन्टिन्यू गुटखा खानुभएको छ, कसैलाई चाहिँ चाँडै देखिन्छ, कसैलाई चाहिँ यस्तो सबै रियाक्सनहरू चाँडो देखिन्छ, कसैलाई चाहिँ 10 वर्ष 20 वर्ष युज गर्दा पनि नदेखिएको केसहरू पनि हुन्छ।
त्यसो तपाईँले भनेको जस्तो अघि भन्नुभयो नि, जति पनि त्यो सुर्तीजन्य पदार्थहरू खानुहुन्छ उहाँहरूको चाहिँ त्यसरी राम्रोसँग मुख खुल्दैन भनेर भन्नुभएको छ र सायदै उहाँहरू पिरो पनि खान सक्नुहुन्न जस्तो पनि लाग्छ होइन, थोरै पिरो पनि उहाँहरूले खान गाह्रो हुन्छ।
हजुर हजुर,
तर त्यति हुँदा हुँदै पनि खान छोड्नु हुँदैन नि, के कारणले यो अम्मल चाहिँ हुन्छ नि हुन्छ होला र छुटाउन चाहिँ के गर्न सकिन्छ होला?
यो भनेको चाहिँ
कसैलाई चाहिँ म छुटाउँछु भन्दा पनि नसकिरहेको अवस्था पनि हुनसक्छ। यो माइन्डको खेल हो के हो खासमा?
छुटाउनको लागि एउटा त सबैभन्दा मेन चाहिँ आफूमै भर पर्यो, मलाई के भइराखेको छ र भोलि गएर मलाई के हुन्छ त, त्यो चिजको हामीले आइडिया राख्नु पर्यो। सेकेन्ड अप्सन के छ भन्दाखेरि चाहिँ त्यही चिजको अल्टरनेटिभ अरू अरू चिजहरू पनि छ। जस्तो कसैले चाहिँ स्मोकिङ गर्नुहुन्छ, स्मोकिङको पनि चाहिँ नन सिगार हजुरको चाहिँ सिगारहरू युज गर्नुभएको छ, नन सिगारहरू युज गर्नुभएको छ, यिनी सबै चिजहरूमा पनि रिलेटेड हुन्छ। अहिले चाहिँ के भएको छ भनेदेखि चाहिँ निकोटिनलेस चिजहरू चाहिँ युज भइराखेको केसहरू हुन्छ। इफ कति पनि हामी रिह्याब सेन्टरमा गयौँ भनेदेखि निकोटिनलेस म्याक्सिमम् सिगरेटहरू होस् या चाहिँ हाम्रो गुटकाहरू होस्, सबै चाहिँ निकोटिनलेस पनि युज गरिराख्नु भएको हुन्छ, ताकि उहाँहरूलाई चाहिँ फर्स्ट स्टेप छुटाउनको लागि फर्स्ट स्टेप गरिराख्नु भएको हुन्छ। सेकेन्ड भनेको चाहिँ सबैभन्दा चाहिँ हाम्रो मेन भनेको हाम्रो थिङ्किङ, हामीले के सोचिराखेका छौँ, हामी कसरी मोटिभेट भइराखेका छौँ त, र हाम्रो सराउन्डिङ के छ त, त्यो चिजमा पनि डिपेन्ड गर्छ।
एकैपटक हामीले त्यो लत छोड्न नसके पनि बिस्तारै बिस्तारै चाहिँ हामीले गर्नुपर्ने हो।
गरेको धेरै राम्रो, हामी त के भन्छौँ, गरेको धेरै राम्रो। इफ गर्नु भएन र थोरै पनि चेन्ज देखियो, त्यो कन्डिसन पनि गर्नु भएन भने भोलि गएर केही न केही नराम्रो चिज हुन्छ, 110% केही न केही चिज चाहिँ त्यसमा देखिन्छ। र त्यसो भोलि गएर चाहिँ यस्तो कन्डिसन आउँछ, एक्सेसिभ एक्सपेन्सिभ भइदिन्छ, बिरामीले चाहिँ त्यसको सबै खर्चहरूको चाहिँ सबै चिज उठाउन सक्नुहुन्न। अर्को के हुन्छ, हाम्रो अङ्गहरू, मुखको अङ्गहरू प्यारालाइज हुने चान्सेसहरू म्याक्सिमम् हुन्छ, या त हामीले काटेर फाल्नु पऱ्यो, हाम्रो एस्थेटिकली पनि प्रब्लम हुने भयो, धेरै चिजको समस्याहरू चाहिँ देखिन्छ। सो सकेसम्म चाहिँ आफैले बुझेर सोचेर मनन गरेको राम्रो हुन्छ।
हजुर। अब जस्तो यो दाँतको मुखको होइन, यो दुखाइ अथवा घाउ हुने कुराहरूले चाहिँ त्यो मुखको वरिपरि मात्र समस्या भएन, त्यसले चाहिँ कुनै पनि अङ्गलाई चाहिँ एफेक्ट पार्ने भयो।
हजुर, हाम्रो शरीरमा अरू केही चिजहरू छ, जस्तै सुगरहरू छ या प्रेसरहरू छ, या चाहिँ हाम्रो मुखमा चाहिँ केही चिजहरू छ भने यो सबै चाहिँ कोरिलेटेड नै हुन्छ। जस्तो अब हामीलाई चाहिँ सुगर भएको केसहरू छ भनेदेखि हामीले आफै पनि कहिलेकाहीँ चाहिँ दाँतहरू निकाल्नै अप्ठ्यारो हुन्छ। रिजन के छ भन्दाखेरि चाहिँ ब्लिडिङ एक्सेसिभ हुन्छ कि, बगेको खुन रोकिँदैन कि, यो सबै रिलेटेड नै हुन्छ। हाम्रो शरीरको सबै अङ्गहरूसँग यो रिलेटेड नै हुन्छ, चाहे चाहिँ हाम्रो चाहिँ मुटु सम्बन्धी होस्, यो सबै चाहिँ रिलेटेड नै हुन्छ।
जस्तो दाँतमा देखिने रोगहरू चाहिँ के के छन् खासमा?
जनरली हामीले फर्स्ट फोकस भनेको चाहिँ देखिने भनेको चाहिँ किराहरू लाग्ने छ, तर हामी चाहिँ के भन्छौँ, प्रिभेन्टिभ गर्नुहोस् है, सकेसम्म त्यहाँसम्म पुग्नु नदिनुहोस् है भन्ने चाहिँ हाम्रो योजना हुन्छ। तर चाहिँ देखिने भनेको चाहिँ चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे एडल्ट्सहरू होस्, सबैमा देखिने भनेको चाहिँ म्याक्सिमम् भनेको चाहिँ दाँतको किरा र चाहिँ दाँतहरू टेढोमेढो टेढोमेढो भएको हुन्छ, एस्थेटिकली प्रब्लम भएको हुन्छ, त्यही नै रहन्छ।
दाँतको किरा। दाँतको किरा चाहिँ कसरी लाग्छ डाक्टर साहब? जस्तो बच्चाहरूलाई चाहिँ गुलियो खाएपछि लाग्छ भन्ने पनि छ होइन, यो गुलियो खाएपछि मात्रै लाग्ने हो कि अरू कारणले गर्दाखेरि पनि लाग्न सक्छ?
गुलियो या केही चिज भन्दा पनि हाम्रो चाहिँ दाँतको के हुन्छ भने आकारमा भर पर्छ। दाँतको आकार हाम्रो चाहिँ जनरली के गर्छ, पछाडिको एरियाहरूमा किरा लागिराखेको हुन्छ, अगाडि त हाम्रो रेयरली लागेको हुन्छ होइन। यहाँ यो पनि दाँतै हो, यो पनि दाँतै हो त होइन र। तपाईँको चाहिँ सेपमा डिपेन्ड गर्छ। हाम्रो फिसर भनेर भन्छ, फिसर फोसाहरू कस्तो छ त, त्यो गहिरोपन गड्डापनहरू कस्तो छ त, त्यहाँ गएर खानाहरू अड्किने ठाउँ छ कि छैन त, त्यसमा डिपेन्ड गर्छ। इफ हाम्रो चाहिँ खानाहरू अड्केको छ, हामीले कुनै पनि बच्चाहरूले कुनै पनि गुलियो चिजहरू खाएको छ, ब्रस गरेको छैन या कुल्ला गरेको छैन र त्यो गर्दाखेरि पनि गएको छैन भने चाहिँ त्यहीँबाट सुरु हुने भयो हाम्रो चाहिँ माइक्रो अर्गानिजमहरू चाहिँ डेभलप हुन त्यहीँबाट सुरु हुने भयो। इफ हामीले चाहिँ राम्रोसँग केयर गऱ्यौँ, ब्रसहरू गऱ्यौँ, खानाहरू अड्किन दिएनौँ, केही पनि खायौँ, चाहे त्यो स्टिकी फुड होस्, केही पनि हामीले खाएको चिजहरू अड्किन दिएनौँ भने सकेसम्म चाहिँ समस्या कमै देखिन्छ।
भनेपछि गुलियो खाएपछि मात्र लाग्छ भन्ने चाहिँ त्यो होइन।
होइन, मेन्टेनेन्समा भर पर्यो।
यो त बच्चाहरूलाई चाहिँ यस्तो हुन्छ नि भन्दै आएको कुरा। हामीले चाहिँ दाँतमा जस्तो खानेकुराहरू चाहिँ अड्क्यो भनेपछि दाँतको सेप अनुसार पनि भयो होइन।
हजुर हजुर, बच्चाहरूको कन्डिसनमा के छ भन्दा बच्चाहरूले चाहिँ राम्रोसँग ब्रस गर्न सक्दैन, जान्दैन, बुझ्दैन। अब बच्चाहरूको प्यारेन्ट्सहरू पनि बिजी हुन्छ, मेरो बच्चाले चाहिँ दुख्यो भनेर भनेको छैन, उसले केयर गरेको गरेन, हामी नोटिसै गर्दैनौँ। सकेसम्म चाहिँ सुत्नुभन्दा पहिला राम्रोसँग कुल्ला गराउँ, ब्रस गराउँ, खानाहरू अड्केको छ कि छैन चेक गरौँ। त्यो भयो भने सकेसम्म बच्चालाई पनि समस्या आउँदैन।
ब्रस दिनमा चाहिँ कतिपटक गर्ने?
ब्रस सकेसम्म पोसिबल छ भने खाना खाइसकेपछि दिनको 2 टाइम गरेको राम्रो। इफ एक टाइम मात्रै सकिन्छ भने म्याक्सिमम् टाइम केही पनि खान्छौँ हामीले, कुल्लाहरू गरिदिउँ। किरा लाग्नु या केही पनि हुनु भनेको चाहिँ खानाहरू अड्केर हुने चिजहरू हो। स्टिकी फुडहरू त्यहाँ आएर अड्किएन, हामीले कुल्लाहरू म्याक्सिमम् गरिराख्यौँ, केही चिज सबै चिज नर्मल छ भने त हामीलाई समस्या भएन नि त, किरा लाग्ने समस्या भएन। अरू कुनै टेढोमेढो भएको त बेग्लै चिज भइहाल्यो हेर्नुहोस् होइन, त्यो किरा लाग्ने समस्याहरू चाहिँ त्यसमा देखिँदैन।
हामीले खाना खाइसकेपछि दाँतको सफा गर्नु पर्यो।
हजुर,
जस्तो यो एक्ज्याक्ट टाइम चाहिँ कुन होला? जस्तो बिहान उठेपछि ब्रस गर्ने पनि हुन्छ होइन, र कसैले खाना खाइसकेपछि पनि छ। के छ, बिहान उठिसकेपछि ब्रस गर्नु राम्रो अथवा खाना खाइसकेपछि गर्दा राम्रो?
ब्रसको एउटै सेन्स हुन्छ। ब्रस हामीले दाँतलाई सेतो बनाउन गर्ने हुँदै होइन, हामीले ब्रस एउटै रिजनको लागि गर्ने हो कि खानाहरू अड्केको छ भने निकाल्नको लागि।
त्यो चिजले गर्दा हामीले चाहिँ खाना खाइसकेपछि, खानाहरू अड्किनु भने खाना खाइसकेपछि त्यो भयो, त्यो रिजनले गर्दा सकेसम्म पोसिबल छ भने खाना खाइसकेपछि ब्रसहरू गरेको राम्रो। र त्यसले गर्दा चाहिँ हाम्रो सासहरूबाट दुर्गन्ध आउन पनि कम गराउँछ।
र बच्चालाई कति वर्ष पछि ब्रस गराउँदा राम्रो हुन्छ होला?
चाहे बच्चा होस् चाहे वृद्ध, एक दुईवटा दाँत मात्र भएको वृद्ध होस्, दाँत देखिने बित्तिकै क्लिन गरेको राम्रो।
यति वर्ष भन्ने भएन, यदि बच्चालाई चाहिँ एक दुईवटा दाँत देखिहाल्यो भने
वर्ष भन्नेसँग रिलेटेड भएन। देखिहाल्यो भने चाहिँ सुरुवाती अवस्थामा हामीले केयर गऱ्यौँ भनेदेखि प्रिभेन्सन भयो। हामीले एउटा उखानै छ, prevention is better than cure भनेर भन्छौँ हामी।
के? हजुर
अनि इफ हामीले प्रिभेन्सन गऱ्यौँ भने भोलि गएर त्यो समस्या नदेखिने भयो, एउटा कुनै टपिकको चाहिँ समस्या नदेखिने भयो।
हजुर। जस्तो डाक्टर साहब, एउटा यो गिजामा चाहिँ ब्लड आउने समस्याहरू धेरै हुन्छ मानिसको, केही पनि भएको छ नि एक्कासी गिजाबाट रगत आउने अथवा गिजा सुन्निने समस्या पनि हुन्छ, यो के कारणले गर्दाखेरि हुन्छ होला?
यसको केही रिजन छन्। सबैभन्दा कमन देखिने रिजन भनेको चाहिँ हाम्रो ब्रसिङ टेक्निक भएन। हामी के गर्छौँ, बाहिरतिरको हिस्सा, यो देखिने हिस्सामा हामीले चाहिँ ब्रस गर्छौँ, भित्री हिस्सामा त हामीले राम्रोसँग ब्रस गर्न सक्दैनौँ, गर्दैनौँ पनि। एउटा रिजन त्यो हुन्छ। अर्को रिजन के हुन्छ भने हाम्रो ब्लड काउन्ट्स, हाम्रो शरीरको ब्लड काउन्ट्सहरूमा चाहिँ अप डाउन केही छ कि, केही प्याथोलोजीहरू छ कि, एउटा रिजन त्यो हुन्छ। अर्को रिजन के हुन्छ भने कहिलेकाहीँ यो सुगर प्रेसरहरू भएको बिरामीहरूमा पनि देखिने चिज हो। अर्को रिजन के छ भनेदेखि प्रेग्नेन्सी फेजमा पनि हर्मोनल डिस्टर्बेन्स भएर चाहिँ यस्तो चिजहरू देखिराखेको हुन्छ।
के कारणले गर्दाखेरि मात्रै?
हजुर,
त्यसको उपचार चाहिँ हामीले अस्पतालसँगै गएर गर्नुपर्छ अथवा हामीले घरमा पनि केही रोकथामहरू यता के गर्न सक्छौँ?
इनिसियल फेज छ, कुनै हर्मोनल चेन्जले भएको छ र इनिसियल फेज छ भने सकेसम्म चाहिँ हामीले घरमै हामीले चाहिँ कुल्लाहरू थोरै मनतातो पानीमा नुन मिलाएर कुल्लाहरू गऱ्यौँ, ब्रसहरू राम्रोसँग गऱ्यौँ, भित्र बाहिर ब्रसहरू गऱ्यौँ भने चाहिँ यो देखिँदैन। तर फोहोरहरूले गर्दा भएको छ, फोहोर पनि यस्तो भइदिन्छ कि ढुङ्गा जस्तै कडा भइदिन्छ। इफ त्यो कन्डिसनमा रहेछ भनेदेखि चाहिँ क्लिनिक या हस्पिटलमै गएर चाहिँ सफाइहरू चाहिँ गराउनु पऱ्यो। सफाइ, पोलिसिङ, स्केलिङ एन्ड पोलिसिङ भनेर भन्छौँ हामीले, त्यो चिजहरू गराउनु पऱ्यो। If hormonal change या केही चिजहरू भएर भएको छ भने हामीले चाहिँ प्याथोलोजी ल्याब टेस्टहरू गराउनु पऱ्यो। होइन, कहिलेकाहीँ देखिएको राखेको छ, एउटा त्यस्तो कुनै प्याथोलोजी छैन भनेदेखि हामीले चाहिँ मनतातो पानीमा नुन मिलाएर कुल्लाहरू गर्न सक्यौँ, नर्मल ब्रसहरू गर्न सक्यौँ।
जस्तो यो दाँतलाई हामीले वर्षमा कतिपटक अस्पतालमा गएरै हुन्छ नि त्यो यिनीहरू सफा गर्न सक्छौँ?
यसमा हामी भन्छौँ 6-6 महिनामा गएर चाहिँ चेक मात्रै गराउनुहोस्, केही पनि प्याथोलोजीहरू छ भने चाहिँ जानकारी पाइन्छ। भोलि गएर चाहिँ दाँतमा एक्सेसिभ कस्टिभ इफेक्टहरू नपरोस् र चाहिँ दाँतै फाल्ने कन्डिसन पनि नआओस्, त्यो चिजको लागि चाहिँ नर्मल चेकअप चाहिँ 6-6 महिनामा गराएको राम्रो र चाहिँ सफाइहरू पनि त्यही टाइममा हेरेर डेन्टिस्टहरू या डक्टरहरू कुनै पनि व्यक्तिले चाहिँ हेरेर चाहिँ जानकारी गराउनुहुन्छ, तपाईँको दाँतमा यति फोहोर रहेछ है, हजुरले चाहिँ अब स्केलिङ गर्दा हुन्छ भनेर चाहिँ भन्नुभयो कन्डिसनमा गराउँदा हुन्छ। जनरली चाहिँ हामी 6-6 महिनामा गराउने भनेर भन्छौँ।
6-6 महिनामा दाँतको केही पनि समस्या छैन भन्दा पनि अब हामी त्यहाँ गएर रेगुलर चेकअप गराउन सक्छौँ, त्यही टाइममा चाहिँ हामी दाँत सफा गर्न पनि सक्ने भयो।
हजुर, रेगुलर चेकअप, हजुर सकिन्छ।
र कतिपय के पनि मिथ छ भने जति धेरै दाँतमा सफा गर्यो त्यति पातलो हुन्छ भन्ने पनि सुनिन्छ, सफा गर्दाखेरि त्यो इनामेलहरू समथिङ
हजुर हो, उहाँहरूले भनेको पनि ठिक हो। फोहोरको लेभल यति धेरैसम्म भएको हुन्छ, कुनै केसहरू कस्तो हुन्छ भने फोहोरको लेभलहरू एक्सेसिभ भएको हुन्छ, बोनलस हड्डीहरू खिसकेको हुन्छ, त्यहाँ चाहिँ फोहोरले मात्रै चाहिँ दाँतलाई अड्याएको हुन्छ। त्यो कन्डिसन हामीले फोहोर फाल्यौँ भनेदेखि त दाँत हल्लेको जस्तो, पातलो भएको जस्तो त्यो अनुभव चाहिँ भएको हुन्छ।
पातलो भएको जस्तो।
त्यो चाहिँ जनरली चाहिँ फोहोरहरू कन्डिसनमा डिपेन्ड गर्छ, फोहोरहरूको मात्रा एक्सेसिभ छ भने त्यो चिज हुन्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ स्केलिङ या पोलिसिङहरू गर्दाखेरि पनि एउटा चाहिँ मेसिनले युज गर्ने चिज हो। मेसिनले युज गर्दा केही हद माइक्रो लेभलमा चाहिँ इनामेलको केही हद चाहिँ जान्छ, तर त्यसले चाहिँ त्यस्तो एक्सेसिभ इफेक्ट चाहिँ पार्दैन।
त्यो पछि गएर त्यो समस्या भन्दा त त्यो नै बेटर भइ नै हाल्यो होइन।
हजुर,
जस्तो यो दाँतको उपचार अलिकति महँगो छ भन्ने पनि छ नेपालमा होइन, यो खासमा चाहिँ कुन कुन प्रविधि युज हुन्छ होला त्यति धेरै महँगो लाग्ने?
यसमा अघि हामीले कुरा गऱ्यौँ 6-6 महिनामा चाहिँ चेकअप गराउँ। इफ हामीले 6-6 महिनामा चेकअप गरायौँ, एउटा कन्सल्टेन्ट चार्ज मात्रै पे गरेर चाहिँ हामीले चेकअप गरायौँ भने के के भएको छ, भोलि गएर चाहिँ एक्सेसिभ कस्ट हुने ट्रिटमेन्ट त हामीले पहिले इनिसियल फेजमै गऱ्यौँ भने त्यहाँसम्म त हामी कस्टमा पुग्नै परेन। हाम्रो त त्यो टोटल कस्ट भनेको चाहिँ नेग्लिजेन्समा डिपेन्ड गर्छ। हामी जति नेग्लिजेन्स गर्दै जान्छौँ त्यति कस्टहरू बढ्दै जाने चिजहरू हुन्छ।
कस्ट बढ्दै जान्छ।
र चाहिँ यसमा ओरल्ली चाहिँ युज हुने, हाम्रो डेन्टली युज हुने चिजहरू पनि सेन्सिटिभ चिजहरू हुन्छ, बायोकम्पेटेबल हुनुपर्छ, सबै चिजहरू एक्सेप्टेबल हुनुपर्छ। त्यो सबै चिजहरूले गर्दाखेरि चाहिँ एस्थेटिक पनि चाहियो, हेर्दाखेरि पनि चाहियो, राम्रो चाहियो र चाहिँ हाम्रो शरीरलाई पनि इफेक्ट नपारोस्, त्यस्तो चिजहरू चाहिँ अलिकति कस्ट इफेक्टिभ नै पर्ने हुन्छ।
सो उपचारको हिसाबले हामी अहिले यहाँ कोहलपुरमा छौँ नि त होइन, कोहलपुर र नेपालगञ्जलाई मध्यनजर गर्दै कुरा गर्ने हो भने हामीसँग पर्याप्त प्रविधिहरू छ नेपाल यो ठाउँमा?
हामीलाई चाहिएको बिरामीहरूको रोग अनुसार चाहिँ हामीसँग चाहिँ छ, तर त्यही हो कि बिरामीहरूको चाहिँ नेग्लिजेन्स बढी नै हुन्छ।
दाँतको दुखाइ हो, सन्चो भइहाल्छ होइन?
हजुर, लास्ट अप्सन के हुन्छ भने ओहो म फ्यालिदिन्छु नि त, त्यो कन्सेप्टमा पुगेका हुन्छौँ।
हो।
त्यो फ्यालेपछि फ्याल्दाखेरि मात्रै समस्याको समाधान हुने होइन, फ्याल्यौँ भने ल ठिक छ, समस्याको समाधान केही समय रहन्छ, तर त्यसले नै भोलि गएर फेरि अरू 3-4वटा अरू एक्स्ट्रा प्रब्लमहरू दिन्छ। त्यो चिजले गर्दा सबैभन्दा मेन भनेको चाहिँ नेग्लिजेन्स नै हो बिरामीहरूको। सबैभन्दा चाहिँ कन्सल्ट गर्नुहोस्, कन्सल्ट गर्नुपर्छ, सोध्नुपर्छ, 6-6 महिनामा सोधेको राम्रो,
नर्मली हामी 6-6 महिनामा चाहिँ दाँतको रेगुलर चेकअपमा जानुपर्छ।
रेगुलर चेकअप गरेको राम्रो छ।
जस्तो हुन्छ नि बजारमा चाहिँ दाँत सफा गर्ने भनेर थुप्रै हामी देख्न पनि सक्छौँ होइन, अस्पतालहरू पनि टन्नै खुलेको छ र त्यो बजारमा देखिने त्यो दाँत सम्बन्धीको सामानहरू राखेर एउटा सटरमा राख्नुभएको हुन्छ बजारतिर, त्यहाँ पनि मान्छेको भिडभाड पनि देखिन्छ। त्यो चाहिँ कतिसम्मको ठिक हो त अथवा बेठिक हो? दाँत सफा गरिन्छ भनेर लेखेको हुन्छ बोर्डमा होइन?
हाम्रो कोहलपुर नेपालगञ्ज या हाम्रो नेपाल एरियामा चाहिँ दाँतको उपचार, सबै दाँतको उपचार गर्ने ठाउँहरूमा डेन्टिस्टहरू या डक्टरहरू हुनुहुन्छ भन्ने छैन। म्याक्सिमम् चाहिँ हामीसँग बसेका, गरेको देखेका या युट्युबहरूमा गरेर देखेको व्यक्तिहरूले पनि खोलेको चाहिँ देखिन्छ। सबैभन्दा मेन प्रायोरिटी के हुनुपर्छ भने स्टरलाइजेसन। हामीले मुखभित्र युज गर्ने सामानहरू त टोटल्ली स्टरलाइजेसन हुनु पर्यो, त्यो आइडिया हुँदैन। अर्को कुरा के छ भने बच्चाहरूको केसमा इफ सामानहरू धेरै राखेको देख्नु भएको छ भने कस्तो सामान राखिएको छ त? केही सामानहरू कस्तो हुन्छ भन्दा बच्चाहरूको चाहिँ मेन्टल्ली चाहिँ भुलाउनको लागि, बच्चाहरूलाई फकाउनको लागि युज गरेको सामानहरू हो कि या चाहिँ ट्रिटमेन्ट गर्नको लागि युज गरेको सामानहरू हो, त्यसमा डिपेन्ड गर्छ। यो सबै चाहिँ काउन्सिलिङमा डिपेन्ड गर्छ।
हामीले के कस्तो खानेकुराहरू चाहिँ खाँदाखेरि हाम्रो दाँतमा र मुखमा चाहिँ स्वास्थ्य बिग्रिँदैन?
हामीले एक बारको जिन्दगी खाँदा हुन्छ, खाँदा हुन्छ, तर केयर गर्नु पर्यो, खानाहरू अड्किनु भएन। त्यो यस्तो यस्तो चिजहरूमा ध्यान दिने हो। यो खाएर र त्यो खाएर हामीले चाहिँ खान सकियो, इफ हामीले चाहिँ मेन्टेनेन्स गरेका छौँ भने कहिलेकाहीँ चाहिँ युज गर्न सकियो, खान सकियो, त्यसमा चाहिँ हामीलाई कुनै खानाको लागि चाहिँ रोकटोक चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
तर त्यो खाना खाइसकेपछि हामीले कति सफा गर्छौँ भन्ने पनि हो।
हजुर, त्यसमा चाहिँ डिपेन्ड गर्यो। हामीले दाँत राखेको कामै के हो त? खानको लागि त हो नि। त्यो त्यहीमा पनि अब हामीले चाहिँ रेस्ट्रिक्सन राख्यौँ, यो खाने र त्यो खाने भन्यौँ भनेदेखि त त्यो भनेको चाहिँ नेक्स्ट स्टेपमा हो। नेक्स्ट स्टेपमा हामी चाहिँ प्याथोलोजिकली चाहिँ विक भयौँ भने चाहिँ त्यो स्टेपहरू आउँछ। इफ हामीले मेन्टेनेन्स गरेका छौँ भने केही फरक परेन, खान सक्यौँ।
जस्तो कतिसम्म चिसो कति हदसम्म तातो खाने भन्ने हुन्छ नि त होइन? अरू धेरै चिसो खायो भने पनि दाँतले इफेक्ट गर्छ भन्ने छ र धेरै तातो खायो भने पनि गाह्रो हुन्छ भन्ने पनि छ। कति हदसम्म तातो, कति हदसम्म चिसो खान सकिन्छ?
यो हाम्रो दाँतहरू कतिको सेन्सिटिभ छ त त्यसमा डिपेन्ड गर्यो। हामीले चाहिँ ओरल्ली कतिको मेन्टेनेन्स गरेका छौँ, हामीले कसरी चाहिँ ब्रसिङहरू गरेका छौँ, त्यसमा डिपेन्ड गर्यो। हजुरको इनामेलको लेयर राम्रो छ, बाहिर सबैभन्दा बाहिर हिस्सा के छ भने इनामेल छ, इनामेलको लेयर राम्रो छ भने चाहिँ हामीले चाहिँ चिसो तातो युज गर्दा केही फरक परेन। तर हाम्रो इनामेलको लेयर राम्रो छैन, इनामेलको लेयर वेयर आउट भइसकेको छ भने चाहिँ हामी धेरै चिसो धेरै तातो जस्तो कोल्ड ड्रिङ्क्सहरू भयो यस्तो चिजहरू हामीले युजै गर्न सक्दैनौँ।
सो यो ग्रामीण भेगमा, ग्रामीण क्षेत्रमा चाहिँ समस्याहरू कतिको पाउनुहुन्छ? कहिलेकाहीँ जानुहुन्छ होला तपाईँ आफै पनि होइन, त्यहाँ हेर्दाखेरिको चाहिँ कतिको छ उहाँहरू चाहिँ अस्पतालसम्म आउने वातावरण चाहिँ कसरी हेर्नुहुन्छ? पहुँच कतिको सहज छ?
ग्रामीण क्षेत्रमा धेरै चेकअप कम हुन्छ र चाहिँ म्याक्सिमम् पीडा, ओरल्ली चाहिँ पीडा भएको एरिया भनेको ग्रामीण क्षेत्र नै छ। उहाँहरूलाई चाहिँ राम्रोसँग ब्रसिङ गर्ने टेक्निकै थाहा हुँदैन। उहाँहरूले चाहिँ कहिलेकाहीँ निमको पत्ताले या कहिलेकाहीँ केही यस्तै चिजहरूले चाहिँ ब्रसहरू गरिराख्नु भएको हुन्छ। उहाँहरूको हामीले मुखहरू हेऱ्यौँ भनेदेखि एक्सेसिभ सासहरू पनि गन्धाइराखेको हुन्छ, ओरल्ली चाहिँ केही न केही प्याथोलोजीहरू पनि देखिराखेको हुन्छ, कतै मासु पलाएको हुन्छ, कतै केही न केही देखिराखेको हुन्छ। त्यो टोटल्ली चाहिँ इफ हामीले ग्रामीण क्षेत्रमा हेऱ्यौँ भने टोटल्ली नेग्लिजेन्स चाहिँ हामी धेरै नै पाउँछौँ। र सायद उहाँहरूलाई यो ट्रिटमेन्टको विधिहरू, ट्रिटमेन्टको उपचार गर्ने तपाईँको चाहिँ शैली, डक्टरहरूको मात्रा पनि कम भएर पनि हुनसक्छ। त्यो चिजले गर्दा ग्रामीण क्षेत्रमा चाहिँ अलि असहज नै छ।
हजुर। जस्तो तपाईँहरूको त्यहाँ क्लिनिकमा, अस्पतालमा आउने बिरामीहरू होइन, फर्स्ट स्टेपमै आउनुहुन्छ अथवा धेरै गाह्रो भइसकेपछि आउनुहुन्छ?
डिपेन्ड गर्छ। हजुरको एस्थेटिक ट्रिटमेन्ट छ भनेदेखि चाहिँ फर्स्ट सेकेन्ड स्टेपमै आउनु भएको हुन्छ। इफ हाम्रो चाहिँ ग्रामीण क्षेत्रबाट आउनु भएको छ या कुनै पनि हाम्रो मजदुरी दाइभाइहरू आउनु भएको छ भने उहाँहरू चाहिँ पीडा, एक्सेसिभ पीडा भएर चाहिँ आउनु भएको हुन्छ।
हामीले ख्याल गर्नुपर्ने कुरा के छ?
हामीले ख्याल गर्नै पर्ने कुराहरू, हामीले ब्रसिङ कसरी गरेका छौँ त, कुल्लाहरू कसरी गरेका छौँ त, हामीले चाहिँ चेकअप गराइराखेका छौँ कि छैनौँ त, रेगुलर चेकअप गराइराखेका छौँ कि छैनौँ त, त्यति मात्रै गर्दा पुग्छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले चाहिँ दाँत सफा खाना खाइसकेपछि कसरी सफा गर्छौँ र त्यो ब्रसिङ चाहिँ टेक्निक मिलेको छ कि छैन भन्ने।
सफा हजुर, दाँत प्लस गिजा सफा गऱ्यौँ र चाहिँ हाम्रो चाहिँ कुनै पनि एरिका not भएको खानपानहरू चाहिँ कम गऱ्यौँ, सुर्तीजन्य पदार्थहरू कम गऱ्यौँ भने चाहिँ हामीलाई सकेसम्म चाहिँ इनिसियल फेजमा त्यस्तो कुनै अप्ठ्यारो नहोला।
हामी अन्तिम आइसकेका छौँ, अन्तिममा पनि केही भन्न चाहनुहुन्छ भने?
म लगायत हामी सबै डेन्टिस्टहरूको एउटै सल्लाह सुझाव के छ भने हाम्रो केही पनि खान्छौँ, केही पनि खाइसकेपछि हामीले ब्रसहरू गरौँ, ब्रस गर्न सम्भव छैन भने एटलिस्ट कुल्ला गरौँ, पानी म्याक्सिमम पिउँ। साँझ सुत्नुभन्दा पहिला आमा बुवाले बच्चाहरूको चाहिँ दाँतहरू हेरिदिउँ, मुखहरू हेरिदिउँ, केही चिजहरू अड्केको छ कि भोलि गएर त्यही चिजले एब्नर्मल नबनाओस्। र कुनै पनि हामी ट्रिटमेन्ट गर्दैछौँ भने नेपाल मेडिकल काउन्सिलबाट रजिस्टर्ड डेन्टिस्टहरूबाट उपचार गराएको र सल्लाह सुझाव लिएको राम्रो हुन्छ। त्यही नै हो सर।
हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद सर। दर्शकवृन्द, आज हामीले मुख र दाँतको स्वास्थ्यका बारेमा कुराकानी गऱ्यौँ। हामीले सामान्य गर्ने गल्तीले भोलिका दिनमा जटिल समस्या पनि आउन सक्छ, तसर्थ हामीले दाँत र मुखको एकदमै ख्याल गरौँ भन्दै आजलाई कार्यक्रम सकिएको छ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो डाक्टर रमेश राम भण्डारी। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।